काठमाडौँभित्रका नदी छेउछाउ, विशेष गरेर नदी छेउछाउका आम जनसमुदायले विशेष सतर्कता अपनाउनु पर्ने देखिन्छ। यसमा म सम्पूर्ण काठमाडौँवासी चाहिँ आम जनसमुदायलाई, विशेष गरेर नदी किनारमा रहेका जनसमुदायलाई एकदमै सतर्कता अपनाएर बस्नुहुन चाहिँ अनुरोध गर्दछु।
त्यो अन्तैको सडक नि भाँसिदिन्छ हजुर, नदी किनार मात्रै।
र देशैभरि पनि देशैभरिको पनि चाहिँ देशैभरि पश्चिम बाहेक, सुदूरपश्चिम बाहेक, कर्णाली बाहेक धेरै ठाउँमा चाहिँ भारी वर्षा हुने सम्भावना देखाउनु भएको छ। यसले गर्दाखेरि सडक सञ्जाल, सिँचाइका सञ्जालहरू, हाइड्रो पावरका हाम्रो संरचनाहरूमा धेरै क्षति पुग्न सक्छ। त्यो हुनाले तत्तत् निकायले आफ्नो चाहिँ जुन संरचनाहरूलाई पनि जोगाउने हिसाबले अहिले नै चाहिँ इनिसिएटिभ लिनुपर्ने हुन्छ। कुनै संरचनालाई अहिले जोगाउनु पर्ने इक्विपमेन्टहरू खोलाको किनारमा छ भने त्यसलाई हटाउनु पर्यो। प्रोजेक्टहरूले चाहिँ त्यो सतर्कता अपनाउनु पर्यो। ठुल्ठुला प्रोजेक्टले चाहिँ नदी किनारमा चाहिँ धेरै इक्विपमेन्टहरू राखिरहेका हुन्छन्, त्यो इक्विपमेन्ट फेरि बगाउने सम्भावना, पहिरोले पुर्ने सम्भावना हुन्छ। त्यसलाई पनि चाहिँ सही ठाउँमा राख्नु पर्यो। प्रोजेक्टहरूमा हाइड्रो पावरमा चाहिँ गेटहरूको चाहिँ धेरै टाइमली चाहिँ त्यसको गेटको अपरेसनको लागि स्ट्यान्ड बाई राख्नु भनेर हामीले भनेका छौँ। त्यो पनि चाहिँ सम्बन्धित ठाउँमा यो मिडियाका साथीहरूबाट पनि अगाडि जाओस् भन्ने हिसाबले भनेका छौँ। सडकमा स्ट्यान्ड बाई राख्नुपर्ने हाम्रो चाहिँ अहिले तत्कालको रेस्क्युको विषयहरू धेरै छन्। त्यो विषयमा हामीले तत्कालै जहाँ जहाँ रेस्क्यु गर्नुपर्ने, इक्विपमेन्टहरू मोबिलाइज गर्नुपर्ने तत्कालै गर्नुपर्यो। र समाचार सम्प्रेषणको हिसाबले चाहिँ यो हाम्रो सुरक्षा निकायको समाचार र सडक विभाग लगायत हाम्रो सिँचाइको एउटै चाहिँ समाचार सम्प्रेषण होस्। विभिन्न किसिमका चाहिँ फरक फरक समाचार सम्प्रेषण भयो भने, कन्सिस्टेन्सी भएन भने त्यसले अलिकति अप्ठ्यारो गर्छ।
कन्सिस्टेन्सी।
त्यो हुनाले सुरक्षा निकायसँगको कोअर्डिनेसन चाहिँ एकदमै स्ट्रङ चाहिन्छ। अब सुरक्षा निकायले कुनै कुनै ठाउँमा तत्कालै चाहिँ सडक बन्द गरेर यातायात बन्द गरेको अवस्था पनि छ। त्यस्तो आवश्यकता पऱ्यो भने सुरक्षा निकायले गर्न सक्ने अवस्था नै रह्यो। सडकको हिसाबले हामीले तत्काल रेस्क्यु गर्नुपर्ने विषय, कुनै ठाउँमा चाहिँ फसिरहेको छ त्यसलाई रेस्क्यु गर्नुपर्ने छ भने इमिडिएटली त्यो चाहिँ काम गर्नुपर्ने। रेस्क्युको विषयहरू चाहिँ बसहरू फसिरहेको छ त्यसलाई पास गर्नुपर्ने छ भने इमिडिएटली त्यसलाई चाहिँ बाटो खोलाएर हुन्छ कि के गरेर हुन्छ त्यसलाई पास गर्नु पर्यो। अब सिँचाइका चाहिँ गेटहरू खोल्नुपर्ने कहाँ कहाँ चाहिँ समस्या छ त्यसलाई तत्काल चाहिँ पर्ने विषयहरू गर्नु पर्यो। र अब इमिडिएटली पर्सिबाट फेरि चाहिँ हामीले सडक धेरै बिग्रियो भने, धेरै ठाउँमा चाहिँ संरचनाहरू बिग्रियो भने इमिडिएटली खोल्नुपर्ने हुन्छ, त्यसको तयारी पनि गर्नु पर्यो। किनभने सोमबारको 8-9 बजीबाट चाहिँ काठमाडौँबाट पूर्वतिर होइन टोटल्ली नै सर्छ भन्ने छ होइन। त्यो भएको हुनाले त्यसलाई चाहिँ रेस्क्यु र इमिडिएट रेस्टोरेसनको विषयलाई पनि हामीले इमिडिएटली चाहिँ हामीले स्ट्यान्ड बाई राख्नु पर्यो। अहिले त हामी सबै जहाँ जहाँ डिभिजन छ, हाम्रो कार्यालयहरू छन्, सबैलाई चाहिँ सबै कर्मचारी साथीहरू चाहिँ स्ट्यान्ड बाई रहनु पर्यो। फोन गर्दाखेरि फोन चाहिँ एभाइलेबल नहुने, चाहिँ मान्छे खोज्दाखेरि एभाइलेबल नहुने होइन। अब दसैँ पनि सकिसक्यो, आजैदेखि सबैजना सबै ठाउँमा स्ट्यान्ड बाई रहनु पर्यो। त्यही हिसाबले सडकले, सिँचाइले सबै आफ्नो हाम्रो कर्मचारी साथीहरूले चाहिँ स्ट्यान्ड बाई राख्नु पर्यो। जुन जुन निर्देशन आउँछ त्यो हिसाबको चाहिँ काम गर्नको लागि र त्यहाँ जुन जुन अवस्था आउँछ बजेट छैन भनेर त्यहाँ चाहिँ रोक्ने कुरो पनि आउँदैन। त्यो विषय विशेष परिस्थितिको विषय त्यसपछि गरौँला, तर तत्काल गर्नुपर्ने कामहरू चाहिँ गर्नुपर्छ। अहिले मैले त्यहाँ सुस्ताबाट फोन आइरहेको थियो, सुस्तामा धेरै चाहिँ समस्या छ, डुबान हुनसक्छ भन्ने कुराहरू आइरहेको थियो। त्यो अवस्था के हो एकचोटि जानकारी लिएर त्यो तत्काल गर्न सकिने भए गर्नु पऱ्यो, नभए त्यसलाई रेस्क्यु गर्नलाई के गर्नुपर्छ तत्कालै गर्नुपर्ने त्यो अवस्था पनि सिँचाइको हिसाबले तत्कालै त्यो इन्फर्मेसन लिएर अगाडि बढ्नु होला। र सडकका साथीहरू सबैजना स्ट्यान्ड बाई बस्नु होला। प्रोजेक्टको भनेर म प्रोजेक्टको म कार्यालयको अपरेसनमा बस्ने होइन कि सबैले सबैको सहयोग गरेर हामीसँग भएको इक्विपमेन्टहरूलाई मोबिलाइज गरेर अगाडि बढौँ। र आम जनसमुदायलाई पनि यो विषम परिस्थितिमा हामी सतर्क भएर ट्राभल गरौँ।
होइन, यात्रा गरौँ। 2 दिन ढिलो भएर केही हुँदैन, यात्रा चाहिँ सेफ होस् होइन। 2 दिनपछि त अब यो मौसम क्लियर नै हुन्छ भन्ने आएको छ। कारणले आज राति र भोलिको अवस्था चाहिँ अलिक गम्भीर देखिन्छ, त्यही भएर नै त्यही हिसाबले सेफ भएर ट्राभल गरौँ भन्ने म अनुरोध गर्छु। धन्यवाद।
मन्त्रीज्यू, सानो एउटा जिज्ञासा, जस्तो यो उपत्यकामा पनि अति उच्च जोखिम भन्नुभएको छ 8 देखि भोलि बिहान 8सम्म। यो खोला किनाराका बस्तीहरू सार्ने कुरा सरकारको के छ? अग्रिम चाहिने सचेतनाको लागि के छ? एकदमै धेरै बस्तीहरू छ नि बाक्लो बस्ती, के छ त्यस्तो?
खोला किनारको बस्तीहरूमा हामीले बिहान चाहिँ गृह मन्त्रालय र गृहमन्त्रीज्यूसँग पनि कुरा भएको छ। अब यो अलिकति माइकिङहरू पनि भइरहेको छ। त्यो सतर्कता, त्यसको नदीको लेभल चाहिँ राति थाहा हुँदैन होइन, त्यो राति नै बढी आउने भन्ने भएको हुनाले सकेसम्म सेफ साइडमा चाहिँ सबै खोला किनारका जोखिमयुक्त बस्तीहरू चाहिँ सेफ साइडमा चाहिँ सिफ्ट भएर एक रातको लागि बस्नुभयो भने एकदमै सेफ हुन्छ। र खोला किनारमा चाहिँ हामी चाहिँ गाडीहरू पनि अब धेरै नचलाउन पनि अनुरोध गर्छु। र हामीले अब गृह मन्त्रालयसँग कोअर्डिनेट गरेर थप चाहिँ हामीले जानकारी दिनुपर्ने गर्नुपर्ने एक्सनहरू के के हो हामी त्यसमा पनि अगाडि बढ्छौँ।